भयो। हिजो जन्ती गएको थियौँ अनि आज चाहिँ यहाँनिर भोज हुँदैछ। मम्मीलाई र काकीलाई लिएर आएको छु फोटो खिच्नलाई यहाँ बाँसबारीमा।
ए कस्तो भयो बिहे?
दामी।
बबाल भयो? कस्तो बबाल भयो?
हाई गाइज, नमस्ते, welcome back to my channel again, welcome to my vlog. म चाहिँ हो बिनु सिंजारी मगर अनि अहिले चाहिँ म छु छापामा। आज चाहिँ हाम्रो कति, आज हाम्रो 3 दिन भयो। हिजो जन्ती गएको थियौँ अनि आज चाहिँ यहाँनिर भोज हुँदैछ। भिडियो चाहिँ मैले अपलोड गरेको छैन, भिडियो बनाएको छु, सायद म घरे गएर अपलोड गर्छु होला। Let's see के के हुन्छ। सो आज चाहिँ भोज हो। म चाहिँ भर्खर नुहाएर आएको, आएबाट बल्ल फ्रेस भएँ, नुहाएँ। अब चाहिँ आज भोजको लागि रेडी हुन लागेको। अब म साडी लाउँछु कि सुट लाउँछु के लाउँछु म हजुरहरूलाई देखाउँछु। सो स्टे ट्युन। आज भोजको लागि हामी रेडी हुन लागेको। गीत धेरै बजेर कपिराइट लाग्छ भन्ने पिर छ, त्यो पनि हेरौँ। भिडियो चाहिँ अपलोड गर्छु कि नै, गरेँ भने त हजुरहरूले देखिहाल्नुहुन्छ नि होइन। सो अब चाहिँ म रेडी हुन्छु।
सो गाइज, मैले चाहिँ खासमा साडी लगाइसकेको थिएँ, तर यसले अलिकति सुट गरेन जस्तो लाग्यो क्या, अलिक फिक्का फिक्का लाग्यो। मम्मीहरूले पनि साडी लगाउँदै हुनुहुन्छ नि त रेड कलरको, अनि मलाई चाहिँ यो येल्लो अलिक फिक्का लाग्यो, त्यही भएर म पनि मेरो दसैँको लुगा लगाउँदैछु सुट। अनि यो चाहिँ रेड कलरको थियो नि त, अनि यसले चाहिँ मलाई अलिकति उज्यालो खुले जस्तो लाग्यो, त्यही भएर म यो ड्रेस लगाउनेवाला छु। अनि यहाँ चाहिँ भोइस ओभर गर्नु पऱ्यो, किन भन्दाखेरि म्युजिक एकदम धेरै लाउड थियो, कपिराइट प्रब्लम, त्यही भएर अब चाहिँ म रेडी हुन्छु है त। ट्यारा, यो सुटले चाहिँ मलाई अलिकति खुले खुले जस्तो लाग्यो, अघिकोले चाहिँ एकदमै धेरै फिका लागेको थियो, त्यही भएर म यो सुट लगाउँदैछु। यो मेरो दसैँको सुट हो, मैले दसैँमा मात्रै लगाएको थिएँ अनि आज लगाउँदैछु। अनि अब चाहिँ म कपाल मात्रै गराउन छ, अरू सबै रेडी भइसकेँ। अनि यहाँनिर चाहिँ काकी हुनुहुन्छ जो चाहिँ सेल्फ रेडी हुँदै हुनुहुन्छ। अनि हाम्रो मम्मीले चाहिँ ब्लाउज र पेटीकोट मात्रै लगाएर बस्नुभएको थियो, त्यही भएर उहाँ चाहिँ आफै रेडी हुन सक्नुहुन्न, त्यही भएर मैले हल्का फुल्का गरिदिनुपर्छ। अनि म चाहिँ कपाल पनि बनाएर रेडी भइसकेको थिएँ। अनि मैले चाहिँ मम्मीलाई पनि हल्का मुखमा केही केही लगाइदिएँ फाउन्डेसनहरू। अनि मेरो कपाल चाहिँ अलिकति राम्रो होइन, त्यही भएर म चाहिँ पुरै तरिकाले रेडी भएँ। अनि मम्मी चाहिँ रेडी हुँदै हुनुहुन्थ्यो, मम्मीलाई पनि हल्का फुल्का त हल्का मेकअप त होइन, फाउन्डेसनहरू दलिदिएको थिएँ, त्यहाँ रेडी हुँदै हुनुहुन्छ साडी लगाउने यताउतिमा। अनि म चाहिँ अगाडि रेडी भएँ। अनि लिपस्टिक र कपाल मात्रै बाट्न थियो, त्यति लाएर म हल्का राम्री भएँ भनौँ न। अनि यति भएर चाहिँ अब म बाहिर निस्किन्छु गाइज। अनि म चाहिँ बाहिर निस्किसकेको थिएँ, मम्मीहरू भित्रै हुनुहुन्थ्यो। अनि म चाहिँ यसो हेर्नलाई निस्केको थिएँ, तर के गर्नु, गीत यति धेरै ठुलो बजेको थियो नि, यति धेरै ठुलो बजेको थियो कि अब त्यो राख्यो भने त कपिराइट लागिहाल्छ, त्यही भएर भोइस ओभर गरेको। अनि म चाहिँ अब टिकाटालो हुने ठाउँतिर जाँदैछु।
अहिले हामी यहाँ बसिरहेका छौँ, हाम्रो सुलभ भाइ, काकी अनि म। गीत बन्द हुने बित्तिकै हल्का भ्लग स्टार्ट भ्लग गरौँ भनेको माहौलै छैन, कपिराइट लाग्छ भनेर टेन्सन छ आफूलाई। के हो, भोक लागेर कस्तो भइसक्यो।
अनि यता चाहिँ हाम्रो बाजे बजै फुपाजु नाच्दै हुनुहुन्थ्यो, त्यही भएर भिडियो गराएको थोरै। बाजे चाहिँ आफ्नै पारामा नाचिराख्नु भएको छ नि क्युट वेमा। अनि यता चाहिँ टिका टालो पनि भइरहेको थियो। अनि अब चाहिँ पालो भनेको हाम्रो मम्मीको थियो। अनि हाम्रो मम्मीले टिका लगाइदिनलाई चाहिँ जाँदै हुनुहुन्छ। मम्मीको चाहिँ भान्जा र भान्जी पर्नुहुन्छ। अब भान्जाको बुढीलाई भान्जी जो त पर्छ नि। अनि मेरो चाहिँ भाइ मतलब सोल्टी र सोल्टिनी सोल्टी पर्नुहुन्छ के अरे, अब बुढीलाई के पर्छ थाहा छैन, तर त्योभन्दा पनि म चाहिँ भाइ भन्छु। अनि यहाँ चाहिँ हाम्रो मम्मीले टिका लाएर भ्याउनु भयो। अनि अब झर्नुहुन्छ, मलाई हेर्दै झर्नुहुन्छ। अनि अब चाहिँ काकी जाँदै हुनुहुन्छ टिका लगाइदिन। काकीको पनि भान्जा पर्नुहुन्छ, उहाँ चाहिँ हाम्रो ड्याडीको कान्छा भाइको बुढी हुनुहुन्छ। अनि हाम्रो ड्याडी पनि विदेश हुनुहुन्छ, अनि उहाँ काका पनि विदेश हुनुहुन्छ। उहाँले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। अनि काकीले यति टिका लगाइदिएर भ्याएपछि चाहिँ हामी निस्किन्छौँ फोटो खिच्नतिर। So let's go.
So guys, ओहो यतैतिर रहेछ घाम। हामी त आएको छौँ यतातिर फोटो खिच्नलाई बाँसघारीतिर। यस्तो राम्रो छ हरियाली, खेतै खेत मात्रै छ, घर त एउटा दुइटा छ, झापाभित्र हो नि त, त्यही भएर होला सायद। अनि त्यहाँनिर टिकटालो हुँदैछ, अनि हामी चाहिँ यसो फोटो खिचौँ न त भनेर राम्री भएपछि राम्रो कपडा लगाएपछि फोटो खिच्नु पऱ्यो नि त। हुन त दसैँमा खिचिसकेको छु, अनि त्यही पनि के भयो त नि, दसैँमा खिचे पनि एकचोटि लगाएको कपडा अर्कोचोटि नलाउने कुरो हुँदैन होइन। साडी लाएको थिएँ खल्लो खल्लो लाएर, त्यही भएर मैले सुट लगाएको दसैँको। अनि राम्रो कपडा राम्री भएपछि फोटोसोटो त खिच्नु पऱ्यो नि त होइन। मम्मीलाई र काकीलाई लिएर आएको छु फोटो खिच्नलाई यहाँ बाँसबारीमा। त्यता गर्मी छ, यता कति शीतल शीतल छ के। भोक लागिसक्यो, खाने भनेको खाएपछि ए पेट दुखेर कस्तो भएको, टोइलेट आएको आइछ। त्यही भएर खाने बित्तिकै टोइलेट आयो भने पसिनाले पुरै उत्रिन्छ भनेर हामी पहिला फोटो खिच्छौँ अनि गएर खान्छौँ। यहाँनिर हुनुहुन्छ हाम्रो काकी। हेलो काकी, यता काकी ब्युटिफुल साडीमा, यता मम्मी ब्युटिफुल साडीमा।
फोटो खिच्ने छिटो यहाँ स्टाइल स्टाइल फोटो खिच्नु।
ल ल ल आउनु नि त यता, स्टाइल स्टाइलको फोटो खिच्ने आउनु, उता आउनु, उता जाऊँ। अनि यता चाहिँ पुरै बासै बास बासै बास छ, अनि यता पातलो छ के घर। मलाई चाहिँ यस्तै ठाउँहरू एकदमै राम्रो लाग्छ, तर केही न केहीको समस्या हुने कि सबै चिज राम्रो छ। उहाँ बिर्तामोड पुग्नु यहाँबाट एकदमै धेरै टाइम लाग्छ। अनि खै के हो के हो, अनि पानी यस्तो धमिलो धुलो आउँछ, धुलो माटो आउँछ, पानीको समस्या भएर त्यही भएर झ्याउ लाग्छ। त्यही भएर मलाई नुहाउन पनि मन लागेको थिएन, अनि त्यही पनि जस्तो भए पनि बिहान चाहिँ नुहाएँ, किन भन्दाखेरि आएबाट नुहाएको थिएन नि त, अन्त नुहाएरै हिँडेको। अनि हिजै बिहेकै दिन नुहाउँछु भनेको थिएँ, अनि होइन भोलि नुहाउँछु भनेर अनि आज नुहाएँ। अब पानी त्यस्तो लाएर, पानीले हो कि केले हो, मासु खाएर हो कि धेरै के हो कि, चटपाटी लाग्को लागेछ, केही खानै हुँदैन, टोइलेट भइहालेछ।
देखा आपने लापरवाही का नतीजा है।
ओ my God, के गर्ने, कहिले जाने अब घर, हेरौँ। अब हामी यहाँ फोटोसोटो खिच्छौँ अनि अहिले भेट्छु ल। कपिराइट लाग्छ, भिडियो त गराएको गराइछु तर अपलोड गर्ने कहिले, कपिराइट लाग्छ भनेर मन पनि लागेन हो भिडियो अपलोड गर्नलाई। सो स्टे ट्युन साथीहरू, हामी फेरि भेटौँला फोटो खिचेपछि है त। फोटो खिच्दा खिच्दा गर्मी पनि भयो, यी पसिना यति धेरै, मेरो फोटोहरू खिचिदिनु भयो, मैले पनि खिचिदिएँ फोटो भिडियो, मतलब मैले चाहिँ फोटो भिडियो खिचेँ अनि मम्मी र काकीको चाहिँ फोटोहरू खिचिदिएको छु। अब यति धेरै टेक लिन पऱ्यो, किन भन्दाखेरि मम्मीहरूलाई चाहिँ यस्तो पर्फेक्ट तरिकाले फोटो खिच्न आउँदैन नि त, मैले त एकदमै राम्रो निकाल्दैछु, त्यही भएर धेरै टेक लिन पऱ्यो। त्यति धेरैमा एउटा न एउटा त राम्रो हुन्छ नि त, अनि चुज गरेर राख्नको लागि त्यति पनि हो नि त। यति धेरै पसिना, यति धेरै गर्मी भयो, कति धेरै गर्मी छ हो। बिहे त मङ्सिर पुसतिर गर्नुपर्छ क्या, गर्मीमा त पसिनाले हल्का फुल्का गरेको मेकअप पनि गइहाल्छ, मेकअपले नै हो राम्रो देखिने भनेको। अनि मेकअप यस्तो पसिनाले उत्रेपछि त एकदमै धेरै पसिना आउँछ कि मेरो। अब भोक लाग्यो, अब खानतिर लाग्छौँ, खानेतिर लाग्छौँ। अनि अब त्यतातिर भिडियो गराउन मन लागेन हो, भिडियो बजेको ए गीत बजेको बजे गरेर अब भिडियो गराउन बोल्न पनि सुनिँदैन, बोलेको सुनिँदैन। अनि त्यही भिडियो गराउँदाखेरि गीत बजेको हुन्छ, बोलेको सुनिँदैन। अब त्यतिकैमा भिडियो गरायो भने कपिराइट लागिहाल्छ, त्यही भएर अल्छी लाग्छ भिडियो गराउनलाई पनि, गराउन गराएको। हेरौँ के के हुन्छ, let's see, stay tune guys. So guys, this is another day, same vlog. अनि हिजो चाहिँ हाम्रो भोज थियो यहाँनिर, तर मैले भ्लग राम्रोसँग गराएन, गीत एकदम धेरै ठुलो बजेको थियो, अनि के भन्ने कसो भन्ने त्यो झ्याउ भयो। त्यही भएर मैले चाहिँ आज अर्को दिन भ्लग स्टार्ट गरेको छु। आज चाहिँ शान्त छ, सबै सेलाइसकेको छ। आज चाहिँ हामीलाई पाहुनाहरूलाई बुङ्गुर काटेर खुवाउने भन्नुभएको छ, त्यही भएर हामी छौँ। त्यही भएर ऱ्यान्डम भ्लग स्टार्ट गरिदिएको, फेरि कन्टिन्यू गर्नु पऱ्यो नि त, हिजोको थोरै थियो। अब यहाँ म सबैलाई देखाउँछु फेरि आज। कस्तो भयो बिहे, कस्तो भयो बिहे?
दामी। बिहे त बबाल।
बबाल भयो?
बबाल।
कस्तो बबाल भयो? ए ल, अब आज हामी कहिले घर जाने, हामी कहिले घर जाने थाहै छैन। यता बजै हुनुहुन्छ। हेलो बजै, बिहे कस्तो भयो? ल यता को को हुनुहुन्छ सबलाई देखाउँ न। अब बाजे हुनुहुन्छ, यता बजै हुनुहुन्छ, यता फुपाजु हुनुहुन्छ। फुपाजु बिहे कस्तो भयो? छोराको बिहे नम्बर 1 भयो।
नम्बर 1।
ऊ हाम्रो फुपू हुनुहुन्छ, फुपू यस्तो बिजी हुनुहुँदो रहेछ। सो यही हो, अब कस्तो कस्तो के के हो के के हो, मलाई त के हो के हो भइरह। हिजो अब राम्रोसँग भ्लग गराउन पाएन नि त, त्यही भएर के हो के हो भ्लग पनि पुरा हुन्छ कि हुँदैन, राख्छु कि नै भन्ने भइरह। हाँसेर बोल। यहाँ फुपाजु सुतिराख्नु भएको छ, सुतिराख्नु भएको नि के देखाउने हो र। यस्तै छ गाइजहरू। अब यता किचन के भइरह, यता पकाइ पुकाइ भइरहेको रहेछ। यही हो मासु बुङ्गुरको, यो सबै पकाउने हो र आमै?
होइन, यो कोही ससुराली लानु पर्यो सम्धि गाउँ।
ए ए अच्छा। सो यस्तै हुँदैछ। अब के भनौँ, यति कति देखाऊँ, यही हो। त्यहाँ फुपूलाई, फुपूसित जान्छु म, फुपूसित। फुपूको कुरा सुनौँ न। यस्तो उठेर बिहान उठेर केही पनि गरेको छैन हौ, कपाल यतिकै भुतुङ्ग छ, ब्रस स्रस केही गरेको छैन, मुख मात्रै धोएको अनि नास्ता नि खाएन, पेट दुखेर हैरान भयो। हेलो फुपू, बिहे कस्तो भयो?
जाउनु भएको छैन होइन? एकदम दामी, एकदम राम्रो भयो।
राम्रो भयो? अब हामीलाई घर कहिले पठाउनुहुन्छ?
अब घर जाँदैन, एक महिना बसेँ यतै।
ए बा, एक महिना त नगर्नु
घुमघामै गरेको छैन, भर्खर त बिहे सकिँदैछ नानी हो, अनि किन आत्तिन्छ हो?
नै, घर त जानु पर्यो नि त।
पऱ्यो नि अनि बस न अब एक दुई दिन घुमघाम गर।
इलाम लैजाने हो कि नै ल मलाई घुमाउन भन्नु त यहाँ।
आजै
ओके, आजै भोलि गए पो भ्याइन्छ र।
कन्याम जाने।
कस्तो जानु मन लाग्छ?
ओइ
ल हजुरलाई पनि welcome छ। यता हेलो भन्नु न, हेलो गर्नु न।
ओइ कुमारी,
पकाउँदै हुनुहुन्छ उहाँ।
इलाम जाउँ कि गाडी रिजर्भ गरेर सबै लिएर जाउँ न।
यो खासमा के हो रे यो?
यो अचारको लागि हो, धुले अचार उता दुरान फर्काउनु
ए
त्यसले भ्युज बनाउँदैछ क्या, भ्युजमा युट्युबमा लाउँछ।
लागि। अचार।
भ्यू छैन कि भ्लग।
भला के भ्युज
इलाम जाने हो, कहिले जाने हो त भन्नु न, हामी घर पनि त फर्किनु पर्यो, कपडा धेरै लिएर आएन नि त।
फिक्स गर्नुलाई पख न, अब सकाउनु होइन, भर्खर त पल्टिँदैछ।
फिक्स हो? टाइम त लाग्छ तर यसो
आज चाहिँ कहाँ भ्याउँछ हौ, बिहानै हिँड्नुपर्छ होइन कुमारी?
यतातिर यस्तै छ।
यतिखेर गएर तिमी के उतै बास बस्ने? टाढै छ नि इलाम, अनि
कस्तो राम्रो छ भ्यूहरू चाहिँ होइन, टाढै छ।
यहाँको लन्डै सकेको छैन, भ्याउनु
भोलि जाऊँ न त त्यसो भए बिहान नै।
अब हेर छोरा बुहारीहरू पनि
एक इलाम त घुम्न यहाँनिर सधैँ सधैँ आइँदैन नि त, त्यही भएर जानु मन लाग्यो कि इलाम एकदम।
ओइ इलाममा त लुगा पनि उतै दिन्छ भने नि किनेर लाउनु भाडामा अरे।
भाडामा दिन्छ के, भाडामा लगाएर फोटोसोटो खिच्न पाउँछ। अब बिहेको भ्लग त मैले के गराएँ के गराएँ, गीत बजेको बजै कपिराइट लागिहाल्छ, अनि त्यही भएर समस्या भयो।
ल तर तैँले धेरै भिडियो गरेको छस् नि नानी।
गराउन गराएको, गराउन गराएको।
उयो कहाँ राख्नु के यो?
मेरो च्यानल सब्सक्राइब चाहिँ गर्नुभयो कि नै त भन्नु न।
मैले हेरेकै छुइनँ अनि।
अनि मोबाइल दिनु, अहिले मैले सब्सक्राइब गराउँछु, अनि यहाँको सबै भिडियो गराएको सबै हेर्नु।
मैले हेरेकै छुइनँ क्या, भ्याएको पनि छुइनँ मोबाइल छुनु चाहिँ।
अनि
आज चाहिँ गोजीको उयो लाएर कि गोजीको बोकिरहेको
त्यही त अहिले भ्याउनु भएन, पछि त भ्याइन्छ नि।
तिम्रो बाजे हिजो त नि म त लुगा घर भनेर खोज्दा
सँगै घुम्न जाउँला ल, हामी इलाम जाने भनेछौँ, let's see जान्छौँ कि नै, अहिले भेटौँला फेरि। ल यता धमाधम रोटी पोलिँदैछ। किन पोलेको फुपू रोटी?
अब छोरा बुहारीलाई दुल्हन फर्काउनु पठाउनु पर्यो नि त अनि।
दुल्हन फर्काउनलाई होइन, प्याकिङ हुँदैछ, उहाँले बनाउँदै हुनुहुन्छ।
अनि कोसेली कोसेली त्यो भ्युज बनाउँछ कि
कोसेली उहाँ हाम्रो मम्मी भाँडा माझ्दै हुनुहुन्छ।
के छ यो युट्युब तेरो कान्छी?
म तपाईँको मोबाइलमा सब्सक्राइब गराइदिन्छु के।
साँच्चै
साँच्चै गर्दै हुनुहुन्छ।
कतिको भाइरल भएको थियो?
छैन। हेलो गाइजहरू, हेलो फुच्चा फुच्चीहरू। सो गाइजहरू चाहिँ रात परिसकेको छ।
गोरु कैका
अनि भिडियो चाहिँ के के भयो के के भयो त्यतिकै इन गर्नु पर्यो। ल म चाहिँ अब इन गर्न आएको। नगर्नु न, तिम्रो नाम भन्दा बहिनी?
मेरो नाम गायत्री रोक्का मगर।
कहाँ बस्छ? यहीँ बस्छ होइन,
यही बस्छु उत्तर झापामा।
झापा बिता हुँदैन। तिम्रो नाम भनिदेऊ।
मेरो नाम उपेश
उपेश के हो?
आले मगर।
कहाँ बस्छौ तिमी?
म यो ट्याङ्गा।
डाङ्ग्या बस्ती निजगढ होइन। तिम्रो नाम के हो भाइ?
ऋषभ। ऋषभ तामाङ।
ऋषभ के? तामाङ हो। कहाँ बस्छौ तिमी? यहीँ होइन, झापा बितामा। तिमी आऊ, तिमी आऊ, यहाँ आऊ। तिम्रो नाम पनि बताऊ।
यहीँ छ, उतै छ।
तिम्रो नाम के हो ल भन।
मेरो नाम सुलपाले मगर हो।
कहाँ बस्छौ?
ट्याङ्गामा, ट्याङ्गा बस्तीमा।
निजगढ भन न, निजगढ टाङ्ग्या बस्ती।
निजो ट्याङ्गा बस्तीमा।
ल मेरो भ्लग हेर है, घर गएर हेर है, मैले पछि राख्छु ल, सबैजनाले हेर है।
बाई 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 बाई।
ल अब चाहिँ म भिडियो अब चाहिँ म भिडियो यहीँ गर्छु। बाई बाई, भोलि भेटौँ ल। हामी भोलि जाँदैछौँ कन्याम। जाने होइन तिमीहरू कन्याम?
कहाँ?
हामी पनि जान्छौँ।
तिमी पनि जान्छौ? ल है, बाई बाई, भोलि भेटौँ ल।